आज यहीँ बसेर नसा लिनुपर्छ। एकान्त पनि छ, खासै कोही मान्छे आउला जस्तो पनि छैन।
अँ यार क्या शान्त ठाउँ, कोही आएको पनि आउला भन्ने टेन्सन पनि भएन।
ल ल यहीँ बसौँ, चल आइज आइज। बरु छिटो निकाल्न माल, यहाँ आफूलाई कति कतिखेर लिगम जस्तो भइसक्यो।
ल ल ल ल तेरो मालले निकाल न छिटो।
ल ल मोज गरौँ आज।
आजको माल त तैँले दामी ल्याएर रहेछस् यार। ल ल ल बना बना छिटो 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 बना।
माल त मस्त छ त यार, के हो
आज चाहिँ सही रमाइलो गर्नुपर्छ यार केटा, यस्तो केही ल्याङ हुने आज।
हरिब छ यार माल त, माल हेर्न माल ल बना ल।
ल ल ले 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 यार छिटो गरौँ, हामीलाई बेर भइसक्यो।
अलि राम्रोसँग गर केटा, अलि राम्रोसँग गर केटा, त्यो गर्ने केटा, यहाँ आफूलाई क्या तल तल लगाइसक्यो।
ल ल गइसक्यो आत्तिन। ल ल
यो नसा भन्ने चिज पनि खतरा हो क्या।
यस्तै केटा,
पहिला सुरु नगर्दा कसरी सुरु गरौँ भन्ने हुन्थ्यो, अहिले सुरु गरेपछि यो बिना बाँच्नै गाह्रो।
यस्तो नसा भन्ने कुरो यस्तै हो। यहाँले मलाई पनि के तैँले मात्र टिक्छस्।
सही मजा यार, नसा त नसा हो यार भाइ।
आनन्द आयो बल्ल।
ल ले म पनि तान्छु।
उठ्दै साला के तैँले मात्र जान्छस्।
दिएन साला मलाई पनि यार घरिघरि।
यो गाँजा र सुईको नसै यस्तै हो यार, अचेल त यो बिना बाँच्नै सकिन्न।
यो चुरोटको ठुटो पनि कति सानो यार, त्यत्रो माल भरेको सकिसक्यो।
अब के गर्ने, लिन जाउँ सकिन्न, नजाउँ धित्नै मरेको छ।
ओए हेर्नु त केटालाई, त्यसलाई लिनु पठाउनु न चुरोट।
ओ भाइ ल्याउ त
यहाँ
भन्नु, मलाई किन बोलाउनु भएको?
भाइ, हामीलाई सानो हेल्प गर न ल।
ल त पसलमा गएर मलाई दुईवटा चुरोट ल्याइदिनु भाइ।
है म सक्दिनँ, मलाई स्कुल जान हतार भयो।
पैसा लिउला नि त भाइ।
हाँ पैसा? पैसा पाए त किन ल्याइदिनु? खै पैसा दिनु।
पैसा दे त।
ल
छोलिनु तसँग
छ केलाई टेन्सन ल, अरू तैँले खाएर आइज जा, हामीलाई त्यति चुरोट ल्याइदिए हुन्छ।
धन्न मानो यार त्यसले।
अँ यार
आइसक्यो त।
ल ल यहाँ फारमा हाल, फार हाल। यहाँले तैँले मात्रै खाने होला।
वाह अब त क्या मजा आयो यार।
मस्त हो यार आजको दिन त यार।
भोलि पनि यहीँ आउनु पर्छ। हिँड केटा जाऊँ। यो माल उठा पहिला।
ले ले तैँले राख्छु, तँ जाऊ खतम गर्छु। हिजो हो नि हाम्रो इलाका यार, अझै
माल निकाल, माल निकाल, आज माल निकाल।
तेरो निकाल न, तेरो निकाल।
सही अड्डा हो यार हाम्रो यार। अब यो ठाउँ छोड्ने होइन यार केटा।
खै दाइ आज चाहिँदैन, खै पैसा दिनु, म लिएर आउँछु।
ए ल ल ल, एकछिन लिएर आइज ल। जति चाहिन्छ तैँले अरू खर्च गर, हामीलाई जसरी बार्ने चाहिँ।
छिटो लिएर आइज केटा। धन्यवाद है केटा, thank you.
धन्यवाद केटा। ओइ भाइ, के गरेको यसरी?
दाइ दाइ हामीले पनि चाखौँ न।
ए आइज यार, बस यार, म सर त पनि ल ल सामान भाइ।
ल ल, चाख्ने भनेको होइन ल ल ल, सुमा सुमा।
हल्ला गर्ने होइन।
के खान्छ यार।
ए नखाऊ किन खानाहरू, यस्ता बच्चाहरूले खानु पर्छ।
यो चाहिँ लागु औषधिको खतरा एरिया हो, त्यस कारणले हामी सतर्क भएर चनाखो भएर हेर्नुपर्ने हुन्छ।
हस्
खोकेको आवाज आहा साफ यहाँ केही हुन सक्छ है। रहेछ रहेछ यहाँ।
तिमीहरू लागु औषध सेवन गरेको?
हामीले होइन सर, हामीलाई यिनीहरूले पिलाएका सर।
अझै बढी बोल्छस्? तिमीहरू अझ स्कुल जाने बेलामा झोला बोकेर यस्तो काममा लाग्छौ? केटा यिनीहरूलाई लिएर हिँड, चौकीमा उल्न पर्छ अब।
हस् उठ।
ए केटा, तेरो बाको नम्बर दे।
98 7 72।
हेलो, तपाईँको छोरो यहाँ झ्यालखानमा परेको छ, तुरन्त आउनु होला। हस् ल, हुन्छ।
ओइ तेरो पनि बाको नम्बर भन।
मेरो त बा त हुनुहुन्न, आमा मात्रै हुनुहुन्छ।
ल छिटो नम्बर भन।
98 2 19।
हेलो, तपाईँको छोरो यहाँ चौकीमा छ, तुरुन्तै चौकीमा आउनु पर्यो। ल,
लौ न, के गर्नु मेरो छोराले?
लौ न बाबुलाई कसले ल्याएको यहाँ स्कुल गएको छोरालाई?
घरबाट स्कुल गयो भनेर हुन्छ? तपाईँका छोराछोरीहरू आफै ख्याल गर्नुपर्छ। केटाकेटीको पहिलो पाठशाला नै घर हो, अनि शिक्षक शिक्षिका भनेकै आमा बुबा हो।
तपाईँका छोराहरू लागु औषध सेवन गर्दै थिए।
मेरो छोराले त्यस्तो काम कहिल्यै गर्न सक्दैन।
ए स्कुल हिँडेको त्यस्तो काममा लागेछ?
अब कराएर केही हुनेवाला छैन। बेलैमा हामीले निगरानी गरेका थियौँ र ठुलो समस्या हुनबाट बच्यो। लैजानुहोस् तपाईँका छोराछोरीहरू, अब ख्याल गर्नु।
हस् हस् हस्।
अनि तिमीहरू यस्तो काममा स्टुडेन्टको युज गर्यौ, अब तिमीहरूलाई जन्म कैद हुन्छ। तपाईँहरू पनि आज ख्याल राख्नुहोस्, कतै तपाईँका छोराछोरीहरू पनि लागु औषधमा पाइला पो चाल्दैछन् कि।